कृषि सहकारी मार्फत स्थानीयवासीको आर्थिक जीवन स्तर परिवर्तन गर्ने उद्देश्यले सुरु गरिएको बंगुर पालनमा पहिलो पटक 30वटा बंगुरबाट सुरु गरिएको सहकारीका अध्यक्ष बमबहादुर शेरपुन्जाले बताउनुभयो।
15 लाखको कुल लागतमा चाहिँ यो निर्माण भएको छ। अनि यो हाम्रो यो फार्म चाहिँ यो बस्तीभन्दा अलि टाढा 4 रोपनी क्षेत्रफलमा फैलिएको छ र भोलिको दिनमा अझ यसलाई हामीले विस्तार गर्न सक्ने सम्भावना पनि छ। र बजार को अलिकति समस्या छ, यसलाई चाहिँ हामी व्यवस्थापन गर्दै लैजाने सोचमा छौँ।
दुईवटा डियुरक र बाँकी क्रस बंगुर रहेका छन्। करिब 4 रोपनी जग्गामा गरिएको बंगुर पालनलाई एक वर्षभित्र 100वटा पुर्याउने लक्ष्य रहेको सहकारीले जनाएको छ। बंगुरका लागि तयारी खाना बजारबाट ढुवानी गर्ने गरेकोले केही समस्या भए पनि आगामी दिनमा स्थानीय स्तरमा आवश्यक खाना बनाउने सहकारीका ऋण समिति संयोजक गमबहादुर जुगजालीले बताउनुभयो।
बङ्गुरको लागि पनि यही कृषि सहकारीले नै ल्याउने भएको भएर हामीहरूले अहिले राम्रै गरिरहेछौँ अनि राम्रै भइरहेछ अहिलेसम्मलाई। अनि गाउँ हाम्रो यो 46 समूह छौँ, यो कृषि सहकारीको 46 समूहले सबैले साथ दिनेछन् अनि राम्रै गरौँला भन्ने ठुलो धैर्यता छ मसँग। अनि यही हो, अब धेरै बोल।
बंगुर पालनका साथै कृषि र सदस्यलाई आवश्यक पर्ने ऋण लगानी गरी सहकारी मार्फत आत्मनिर्भरतर्फ उन्मुख छन्। परिवारबाट विदेशमा गएकोले समेत लगानी गर्न प्रोत्साहन गरेपछि कृषि र पशुपालनलाई प्राथमिकतामा राखिएको सहकारीले जनाएको छ। 66 घरधुरी रहेको भर्जुलामा अहिले 44 घरधुरी सहकारीमा आबद्ध भइसकेका छन्। म्याग्दीमा गरिबी निवारणको अभियान अन्तर्गत पशु सेवा कार्यालय म्याग्दीबाट रत्नेचरको देउराली व्यवसाय कृषि सहकारी, अर्थुङ्गेको म्याग्दी बंगुर पालन सहकारी डम्बरा, भीमको भीम उद्देश्य सहकारी संस्था र भर्जुला व्यावसायिक कृषि सहकारी संस्था कुहुबाट समुदाय स्तरमा सहकारी बंगुर पालन सुरु गरिएको छ।